ह्याप्पी बुद्ध पूर्णिमा मामु।
ह्याप्पी बुद्ध पूर्णिमा अरे, आज त बुद्ध जयन्ती पो हो त नानी।
ए ल, ह्याप्पी बुद्ध जयन्ती।
बुद्ध पूर्णिमालाई बुद्ध पूर्णिमा मात्रै भनिँदैन नानी, वैशाखी पूर्णिमा अनि हाम्रो किराँत धर्मावलम्बीहरूको उँभौली पर्व, चण्डी पूर्णिमा भनेर पनि धुमधामका साथ मनाइन्छ नि।
ए।
अनि आजको दिन चाहिँ अब मैले के के गरेँ भन्ने कुरा, कसरी बित्यो हाम्रो बुद्ध जयन्तीको स्पेसल भन्ने कुरा चाहिँ म देखाउँछु होइन। तिमीलाई थाहा छ गौतम बुद्धको नि जन्म मात्रै वैशाखको पूर्णिमाको दिन मात्र भएको थिएन, उहाँले ज्ञान प्राप्त गर्नुभएको अनि उहाँको मृत्यु पनि आजकै दिन भएको थियो नि।
ए।
अनि तिमीलाई थाहा छ गौतम बुद्ध कहाँ जन्मिनु भएको भनेर?
लुम्बिनी।
हो, हाम्रो नेपालको लुम्बिनीमा चाहिँ सिद्धार्थ गौतमको रूपमा जन्मिनु भएको थियो नि। अनि आजको बिहानै चाहिँ मलाई कति हतार थियो देखिहाल्नुभयो होइन, मैले बिहानै फुलै फुल पनि हाम्रो आफ्नो बारीको फुल देखाएँ। अनि अनुष्काको स्कुलमा मिटिङ थियो कि, अनि बिहानै हतार हतार गरेर भ्याउँदै भ्याउँदै गएँ। यहाँ हेर्नुहोस् त, अनुष्काको क्लास टिचरसँग अनुष्काको क्लासका साथीहरूले खिचेको फोटोहरू पनि देख्नुभयो है। त्यहाँ स्कुलमा पनि ढकमक्क फुलेको देखेपछि, फुल देखेपछि मेरो मनै फुरुङ्ग भयो है। आज सोमबार चाहिँ हाम्रोतिर फोहोर लिन आउँछ, अनि फोहोर पनि लिन आइसकेको रहेछ। बिहानै मैले मिटिङ सकाएर आएँ। अनुष्का चाहिँ जुरुक्क उठेर उठेकै रहन्छ क्या, मामु कहाँ जान लाग्नु भएको भन्छ, कहाँ जान लागेको होइन नि नानी, म गएर आइसकेको भने है। अनि अनुष्का चाहिँ ह्यान्डराइटिङ प्र्याक्टिस गर्न थाल्यो कि, ए तिमीलाई मलाई ठगेको भनेर मैले भनेँ कि। अनि त्यसपछि मम्मी बुवा अनि मामा माइजूहरू गोठ पूजा थियो नि त, गोठ पूजामा जानुभयो। अस्ति मङ्सिर पूर्णिमा त म पनि गएको थिएँ, मम्मी बुवा यहाँ आउनुहुन्थेन, अहिले मम्मी बुवालाई जानु म घरमा बस्छु भने। अनि मम्मी बुवा जानुभयो होइन। मलाई बिहानको खानामा चाहिँ अब सोयाबिनको तरकारी र अनि खाना खायौँ हामीले होइन। माछालाई पनि कस्तो भोक लागिसकेको, दिउँसो खेर चाहिँ आज वाकमा जान मन लागेन नि त, निकै गर्मी थियो। अनि केटाकेटीले लिएर जाउँ न त पानीपुरी चटपटे खानालाई भनेर लिएर गएँ कि है। त्यस्तो घाम फुल ओइलाएर लतक्क भएछ। हाम्रो टोलको क्रिकेटरहरू चाहिँ पुरा खेलिरहेछ। अनि यहाँनिर हामीले पानीपुरी खायौँ कि यो फुटबल ग्राउन्डको यहाँ दिदीको पानीपुरी चाहिँ एकदमै बेस्ट पानीपुरी हो। अनि यो पानीपुरीको लास्टमा दिनुहुन्छ नि जुन सुक्खापुरी जहाँ इम्लीको अचार हालेर, त्यो चाहिँ नछुटाउनु होला है तपाईँहरू लास्टमा। यहाँ अंशितले मुख देखाउनु नमाने पनि लास्टमा देखाएँ। त्यसपछि हामीले चाहिँ चटपटे पनि तन्कायौँ कि, यहाँ चटपटे तन्काएर घर आएको। अब यस्तो गर्मी थियो, अनुष्काले चाहिँ खुल्फी खानु दिनमा अनिवार्य नै हो। अंशितले भन्यो मम्मी सानो थोरै पैसाको लगेर पहिले ट्राई गरौँ न, यस्तो डेरी मिल्कमा दुध हालेर जमाएको त एकदमै मिठो हुन्छ नि भनेको। मैले पत्याएन कि ल पहिले थोरै लगेर ट्राई गर्नु न त भने है। तिनवटा ल्याएर हामीले यसरी जमाउन राख्यौँ। अनि आमा बुवाहरू पनि आउनुभयो नि, हामीलाई चाहिँ टन्न प्रसाद ल्याइदिनु भएछ कि। अनि यहाँको प्रसाद भनेको चाहिँ यो बाबर रोटी अचारहरू चाहिँ एकदमै मिठो हुन्छ के। त्यसपछि अनुष्का र मैले खायौँ। यो बिहान नपकाएको चाहिँ अब बेलुका पकाउने तयारी गर्दैछु। बिहान ओरेन्ज कलरको फुलबाट सुरु भएको दिन चाहिँ व्हाइट कलरमा टुङ्गियो।